नमस्कार साथीहरू, आज म तपाईहरुलाई सिक्यास प्लसमा बिल भुक्तानी रद्द भयो वा ट्रान्सफर रद्द भयो भने कसरी पुनः भुक्तानी गर्ने र त्यसको समायोजन गोश्वराभौचर उठाउने भन्ने विषयमा सिकाउन गइरहेको छु। एकपटक भुक्तानी रद्द भइसकेका बिलहरूलाई पुनः भुक्तानी गर्दा सिक्यास प्लसमा दोहोरो खर्च लेखाङ्कन हुने हुँदा यसलाई समायोजन गर्नुपर्ने हुन्छ। यहाँ महत्त्वपूर्ण कुरा के छ भने हामीले के कसरी समायोजन गर्ने भन्ने एउटा विषयमा चाहिँ योजना बनाउनु पर्ने हुन्छ। जस्तो मेरो बुझाइमा के छ भने रिपेमेन्ट हुने भौचरहरूको लिखित श्रेष्ठता राख्नुपर्छ, जसले पुनः भुक्तानी तथा समायोजन गर्ने कार्यलाई सघाउ पुर्याउँदछ। समायोजन गर्नुपर्ने भौचरहरूको लगत वा श्रेष्ठता राख्नुपर्छ, जसले अभिलेख प्रविष्टिमा सहजता हुन्छ। समायोजन कार्य तीन तरिकाले गरेमा सहज हुन सक्छ, जस्तै मास तमामी, महिना सकिने बेलामा एकमुष्ट, त्यस्तै खर्च शीर्षक अनुसार यकिन गरेर कुन खर्च शीर्षकमा के कति हाम्रो समायोजन गर्नुपर्नेछ, खर्च शीर्षक खर्च शीर्षक अनुसार छुट्याउँदै गरेमा त्यो सजिलो हुन सक्छ। त्यसै गरी पुनः भुक्तानीको भौचर बनाएसँगै तुरुन्तै समायोजन भौचर तयार गरेर यसरी समायोजन गर्नुभन्दा अगाडि कोष तथा लेखा नियन्त्रक कार्यालयको टिएससीबाट प्राप्त मलिफो फा नम्बर 210 खर्चको फाँटवारी प्राप्त गर्ने र यकिन गरिसकेपछि मात्रै समायोजन गर्नुहुन विज्ञहरूबाट सुझाव पाइएको हुँदा सोही अनुसार समायोजन गरेमा लेखा प्रणालीमा अङ्कगणितीय त्रुटि नआउन सक्छ। अब म यहाँनिर एउटा पार्टी पेमेन्ट गर्छु र पार्टी पेमेन्ट यो चाहिँ रिजेक्ट भइसकेको हो र यसलाई पुनः फेरि समायोजन पनि गरेर देखाउँछु। सोही अनुसार हजुरहरूले पनि गर्न सक्नुहुन्छ। खाताको नाम गलत प्रविष्टि गरेर यहाँ एउटा मेरो भुक्तानी रिजेक्ट भएको छ पार्टीको, र यसका लागि म प्रणाली व्यवस्थापनको भुक्तानी पाउनेको विवरणभित्र जान्छु र यहाँ गएर मैले यसलाई एडिट गर्नुपर्ने हुन्छ। र कतिपयको बुझाइ चाहिँ के छ भने यसलाई डिएक्टिभ गर्ने र अर्को नयाँ नयाँ क्रिएट गर्ने भन्ने छ, त्यो गरिरहन पर्दैन। एडिट बटनबाट नै सबै कामहरू गर्न सकिन्छ। एडिट गर्ने हो र हामीले अपडेट गर्ने हो। अपडेट गरिसकेपछि पेई रिपोर्ट हेर्नुपर्छ हामीले, पेई रिपोर्टमा अपडेट भएको छ कि छैन। यदि अपडेट भएको छ भने यसले खासै ठुलो फरक पार्दैन र त्यस्तो जटिलता पनि आउँदैन। अब म यसलाई सच्याउँछु, पुरै मेट्छु र सच्याउँछु। अगाडि श्री छ, Shri Pashupati marble and tile house, यो मेरो अपडेट भइसकेको छ र अब म यसलाई अपडेट गर्छु। यो अपडेट भइसकेपछि चाहिँ अब म अभिलेख प्रविष्टितिर नै जान्छु, लेखा प्रणालीको अभिलेख प्रविष्टिमा। र अभिलेख प्रविष्टिमा गइसकेपछि भुक्तानी किताब, अब भुक्तानी किताब खोल्ने हो र नयाँ ट्याब, जुन नयाँ लेखेको ट्याब छ त्यो नयाँ लेखेको ट्याबमा क्लिक गर्ने र नयाँ भुक्तानी किताब खुल्छ। यसमा हामीले खर्च शीर्षक, कुन खर्च शीर्षक हो त्यो छान्नुपर्ने हुन्छ। मैले निर्मित सार्वजनिक सम्पत्तिको मर्मत समार खर्च रकमको भुक्तानी दिँदैछु र म यहाँ विवरणमा उल्लेख गर्छु के कारणले यहाँनिर भएको हो सो कुरा विवरणमा हामीले उल्लेख गर्नुपर्ने हुन्छ। अब म त्यही सेलेक्ट गर्छु जुन अघि मैले सच्याएको थिएँ, त्यो सच्याए अनुसारको त्यही सेलेक्ट गरेँ। अब मैले के कति रकम भुक्तानी दिनुपर्ने भन्ने यकिन गरेर जुन हाम्रो अघिल्लो भौचरमा पनि देखिन्छ त्यो रकम यकिन गरेर यहाँ हामीले इनपुट गर्नुपर्ने हुन्छ र म यहाँनिर कन्फर्म गरिसकेको छु, इनपुट गरेँ मैले भुक्तानी क्यान्सल भएको रकम। र यसमा चाहिँ कुनै पनि कट्टीहरू गर्नु पर्दैन किनभने पहिले नै कट्टीको भइसकेको हुन्छ। अब सेभ गर्ने, अब यो सेभ भइसकेको छ।
हामीले सेभ गरिसकेको भुक्तानी किताब हेर्नलाई पुनः भुक्तानी किताबमै जान्छौँ र हामीले यसलाई अब गोस्वारा भौचर बनाउनु पर्ने हुन्छ। र के गर्नु पर्यो भने हामीले यसलाई पुनः सच्याउनु पर्यो भने एडिट बटन प्रयोग गर्न सक्छौँ, तर अहिले सच्याउनु पर्दैन। त्यसैले अब यसलाई म गोस्वारा भौचर बनाउँछु, त्यसपछि यो गोस्वारा भौचर हुन्छ। कारोबारको संक्षिप्त बेहोरा म यहाँनिर उल्लेख गर्छु। अब गोस्वारा भौचर बनाउने, म गोस्वारा भौचर बनाउँछु। ल, यो गोस्वारा भौचर बनिसकेको छ। यसलाई अब प्रिन्ट गर्ने। यो प्रिन्ट भइसकेपछि अब यसलाई भुक्तानी आदेश बनाउने र यो गोस्वारा भौचर नम्बर जुन लेखेको छ यसलाई ठिक चिन्ह लगाउने र भुक्तानी आदेश बनाउनेमा क्लिक गरेपछि यो भुक्तानी आदेश बन्छ। र यो चाहिँ पार्टी भुक्तानी हुने हुनाले र पार्टी भुक्तानीको चाहिँ आइपिएस चार्ज काटिने हुन्छ र पार्टी भुक्तानी गरेर भुक्तानी आदेश बनाउँछु म यसलाई। पार्टी भुक्तानी गर्दा लाग्ने आइपिएस चार्ज स्वयं पार्टीकै तर्फबाट काटिन्छ। र अब यसलाई हामीले अहिलेसम्मको प्रक्रिया भनेको रिपेमेन्टको प्रक्रिया सकियो र यो अब भुक्तानी आदेशलाई म प्रिन्ट गर्छु। रिपेमेन्ट गरिसकेपछि दोहोरो खर्च लेखाङ्कन हुने हुँदा सिग्यास प्लसमा यसलाई समायोजन गर्नुपर्ने हुन्छ र म यसलाई अब समायोजन गरेर देखाउँछु, किनभने तुरुन्तै हामीले जति रिपेमेन्ट गऱ्यौँ त्यति नै समायोजन गऱ्यौँ भने गल्ती हुने सम्भावना अलिक कम रहन्छ। अब म समायोजनको गोस्वारा भौचर तयार गर्छु। अभिलेख प्रविष्टिमा गएर अब चाहिँ म सिधै गोस्वारा भौचरमा जान्छु। सिधै गोस्वारा भौचरमा गइसकेपछि यहाँनिर केही पनि हुँदैन, त्यसैले नयाँमा क्लिक गर्नुपर्ने हुन्छ। यो नयाँ बटनमा यहाँनिर गोस्वारा भौचर नम्बर हामीले लेख्नु पर्दैन, यो आफै जेनेरेट हुन्छ र यो मिति पनि केही लेख्नु पर्दैन। भुक्तानी आदेश यहाँ नबनाउने, किनभने हामीले यो कुनै पनि रकम दाखिला गरेर समायोजन गरेको होइन, त्यसैले हामीले भुक्तानी आदेश बनाउँदैनौँ। कारोबारको संक्षिप्त बेहोरा हामी यहाँनिर उल्लेख गर्छौँ। अब यहाँनिर हामी डेबिट सेलेक्सन गर्छौँ। पहिले डेबिटमा हामीले कोलेनिका एकल कोष खातालाई डेबिट गर्छौँ। यहाँ डेबिट र क्रेडिट दुईवटा महलहरू छ। हामीले यो डेबिट महलमा इनपुट गर्नुपर्ने हुन्छ रकम। अघि हामीले जति गरेको थियौँ त्यति नै 15,219 मैले अघि भुक्तानी दिएको थिएँ। अब त्यति नै रकम मैले यता डेबिटमा इनपुट गर्छु र अब एड न्यू रोमा क्लिक गर्छु। त्यस पछाडि हाम्रो डेबिट महल सकियो। अब क्रेडिट महल, क्रेडिट महल चाहिँ बजेट खर्च, मैले कुन बजेटबाट अघि दिएको थिएँ त्यही बजेट खर्चलाई मैले समायोजन गर्नुपर्ने हुन्छ। निर्मित सार्वजनिक सम्पत्तिको मर्मत सम्भार खर्च, त्योबाट म अब समायोजन गर्छु। बजेट खर्चलाई हामीले समायोजन गर्ने हो र यो सबै अब कार्यक्रम क्रियाकलापहरू हेर्छु, सबै ठिक छ। अब यहाँनिर हामीलाई डेबिटमा दिँदैन, डेबिटमा लेख्न केही पनि लेख्न दिँदैन। अब हामीले यो क्रेडिटमा चाहिँ बजेट खर्च गरेको हुनाले अब क्रेडिटको महलमा इन्ट्री गर्नुपर्ने हुन्छ, इनपुट गर्नुपर्ने हुन्छ डाटा। फेरि हेर्छु क्रेडिट बक र यहाँनिर सोही रकम म इनपुट गरेर सेभ गर्छु अनि यो सेभ हुन्छ र यो सेभ भएर यो एप्रुभ हुन्छ। यो एप्रुभ भइसकेपछि यो समायोजन हुन्छ, यसको कुनै यसको भुक्तानी आदेश बन्दैन। भुक्तानी आदेश बनाउनका लागि हामीलाई यो गोस्वारा भौचर नम्बरभन्दा अलिकति अगाडि यहाँनिर ठिक लगाउने अप्सन हुन्थ्यो, त्यो हामीले प्राप्त गरेको छैनौँ। र अब हामी यसलाई प्रिन्ट गर्छौँ। प्रिन्ट गरेर हामी यसलाई फाइलिङ गर्छौँ र हाम्रो यो समायोजन फेरि पुनः भुक्तानी गरेको समायोजनको कार्य पनि सम्पन्न भएको छ।
यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभयो, त्यसका लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। र कुनै जिज्ञासाहरू भएमा कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र लाइक, शेयर र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।